भर्ने होइन त आइपिओ? आजदेखि सुपर खुदी हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। सो यो कम्पनी कस्तो रहेको छ, कति किता खुलाउँदैछ, कति किता भर्ने लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा चाहिँ जानकारी दिनेछु। सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओ आज फागुनको 5 गतेदेखि फागुनको 11 गतेसम्मको लागि बिक्री खुल्ला भएको छ। कम्पनीले सर्वसाधारणको लागि चाहिँ 12,86,500 किता सेयर निष्कासन गरेको छ र प्रति किताको मूल्य चाहिँ 100 रुपियाँ नै रहेको छ र सेक्टर हाइड्रो पावरमा पर्छ र इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ। र यो आइपिओमा चाहिँ 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 1,28,650 जनालाई मात्र यो आइपिओ चाहिँ पर्नेछ। यस सुपर खुदी हाइड्रो पावर कम्पनीले लमजुङ जिल्लाको मर्स्याङ्दी रुरल म्युनिसिपालिटीमा 26 मेगावाट क्षमता भएको अप्पर खुदी हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दैछ। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले चाहिँ डबल बीको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र अब कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी कति रहेको छ त्यो हेर्नेछौँ। कम्पनीको प्रति सेयर नेटवर्थ 2081-82को अडिट रिपोर्ट अनुसारले 133.08 रुपियाँ रहेको छ र प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ भने 15.70 रुपियाँ रहेको छ। सो आजदेखि आइपिओ खुलेको छ, सबैले भर्नुहोला। कम्पनीको फन्डामेन्टलहरू सबै एकदम राम्रो रहेको छ र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।